सबैजनालाई good morning and welcome back to Ralong Vlogger once again है। म चाहिँ राबोङ जानु लागि गाडी वेट गर्दैछु हो। खोइ गाडी आइपुगेकै छैन अनि अलिकति काम पऱ्यो कि रुमभित्र पस्नु, त्यही भएर चाहिँ एकछिन रुममा बस्दै। लु आज चाहिँ राबङला बजार यतिको भएको रहेछ। लाइक विन्टर भएर पानी चाहिँ छैन होइन, नभए चाहिँ पानी जहिले हुन्छ, आज त पानी नपर्ने पनि रहेछ हो। बजार आइपुगेँ। अब म फर्स्ट गइराखेर चाहिँ तल डकुमेन्ट्सहरू अलिक जेरोक्स गर्नुपर्ने छ, जेरोक्स गरिहाल्छु अनि त्यहाँदेखि अरू काम के के हुँदो रहेछ त्यो हेर्छु हो। हौ घाम भेटेर कस्तो शान्ति भयो हौ, किनभने घाम भेटेकै थिएन नि त, चिसो छ कि त्यही भएर। अहिले हल्का हल्का रहेछ, मान्छे छैन, कम्ती छ। ल जेरोक्स गर्ने चिज जतासुकै छ, तर हामी चाहिँ यता सुभाषको दोकानमा जाने है। यहाँ सुभाष दाजुकोमा चाहिँ सबै चिज जेरोक्स, धुने, फोटो सबै हुन्छ त। अनि प्रायः जस्तो चाहिँ यहीँ आउँछ। अहिले हल्का रहेछ। बहिनी मेरो एउटा दुइटा डकुमेन्ट जेरोक्स गरिदिनुहोस् न ल। छु ड्युटी ला थारी दिखाएर होला ड्युटी। ए लस लस। अनि घाम निस्केर आएको छ, बजार कस्तो मजाको देखि नि आज त, ब्युटिफुल हुन्छ त। कन्चा फुल भने ब्युटिफुल। म चाहिँ भित्र गएर खाजा खानु पऱ्यो। अहिले चाहिँ खाजा चाहिँ के खान्छु भन्यो भने I think अहिले यतातिर त छ त थुक्पा नै बेस्ट हुन्छ हो। अनि यहाँ सोधी हेर्छु है, थुक्पा पाएपछि भने थुक्पा खान्छु, थुक्पा पाइनँ भने त राइसहरू त खाँदिनँ होला हौ। ए आइला हुनुहुन्न? ए ल थुक्पा बनिन्छ ल, बिफको तातो बनाएर दिनुहोस् न ल। तातो बिफको सुप थुक्पा भनेको आइला छैन भन्दै गरेको नि, थुक्पा चाहिँ जाउँ न ल। यहाँ बस्दै गर्छु। हे म चाहिँ के त तातो थुक्पा खान मन परेर चाहिँ थुक्पा नै अर्डर गरेको। बिहान बिहानै छ अझै पनि, किनभने परबाट आउँदा आउँदा भोक लाग्यो। बिहान चाहिँ मैले जस्ट ब्रेड र हो चिया मात्रै खाएर आएको, त्यो पनि मैले चिया राम्रो गरेर खाइनँ किनभने नि छिटो गर्नुपर्ने थियो नि त, डकुमेन्ट्सहरू खोज्नुपर्ने थियो हो, त्यही भएर चाहिँ। अनि खोइ मलाई सोया ससहरू ल्याइदिनु भएन नि, चिल्ली त रहेछ यहाँ हो, निमाक पनि रहेछ, तातो पानी छन्। मलाई सोया सस ल्याइदिनुहोस् न ल। सोया सस अलिकति हाल्छु हो, निमाक डालो, अन्त चिल्ली पनि हाल्नुपर्छ हो, चिल्ली पेस्ट। खोर्सानी त बेसी हाल्नु हुँदैन, कोही बेला बेसी नै भइजान्छ। ल सो thank you. तातो तातो सुप खानुपर्छ। औ झन्डै ज्यादा भयो। ओके साथीहरू, अब म चाहिँ खाजा खाएको है त। लु यति चाहिँ खाइनँ मैले होइन, मासुहरू चाहिँ मैले सबै छानेर खाएँ रहेछ। अब चाहिँ पानी खान्छु, पसिना खलखल भयो। तातो सुप खानु पाएर, सुपले पुरा तातो पार्छ नि त, किनभने सौदा गर्नुलाई आएको हो। पैसा गन्दैछु, हेर्नु न, हेर्नु न को आउनुभयो धेरै दिनको बादमा हराइरह। कहाँ चाहिँ तपाईँ अहिले? उता नाम्लुङमै हो कि दिखाइरहेको हो?
म हिजो अस्ति घर आएँ त।
अहिले चाहिँ कहाँबाट आउनुभएको?
म उता घर रालोङबाटै।
किन के भयो? आयो अल्छी लाग्यो आज त, यति बेसी अल्छी लागिरहेछ कि मलाई, घाम लागेर टन टन त्यस्तै हो। मान्छे पनि बेसी छैन जस्तो, खास गरी त दसैँको टाइमको लागि मान्छे हुनुपर्ने होइन, मान्छे छैन हेर्नु न, अल्छी लाग्दो। के ठिकै हो यतिको, ठिकै होला हौ। तल लालबजार गयो हेर्नु पऱ्यो। यता चाहिँ लालबजारमा चाहिँ दीपावलीको सामानहरू सबै रहेको रहेछन्, दियो बत्तीहरू, अर्ग्यानिक सब्जीहरू रहेछ।
राखेछ। के गर्नु, अल्छी लागिसक्यो आज त। छ्या, छिटो छिटो सकेको भए पनि फर्किनु हुने हो। फर्किनु पनि के गर्नु, गाडी नै छिटो जाँदैन। 2 बजीभन्दा त मर्दा अगाडिसम्म गाडी जाँदैन। छोरीको रुममा बोलाउँदै थियो, गइनँ। तर के गर्नुहुँदैछ भैया?
नमस्कार नमस्कार।
नमस्कार।
भिडियो बनाइदिनुहोस् भैयाको।
बिक्रीपाती कस्तो छ?
हजुर, बिक्रीबाट दुःख सुख ठिकै छ अब।
बिक्रीपाती कस्तो छ? दुःख सुख चल्दैछ। यिनीहरू चाहिँ कसो दिँदैछ हौ?
यो चौकीमा राख्ने।
यो ठिकै हो क्या? साह्रो साह्रो रफ रहेछ नि, तर खक्रक खक्रक टाइपको रहेछ नि।
त्यो त बसेपछि त नरम भइहाल्छ नि।
यो खालकोमा चाहिँ पाइदिएको भए त है। बेड कभर रहेछ नि यो चाहिँ।
हजुर हजुर, यो ठुलो बेड।
बेड कभर अहिले जस्ट हेर्दै मात्रै गरेको ल।
हुन्छ हुन्छ,
यो चाहिँ के हो?
त्यही त दिवानमा ओछाउने अलिकति अलिकति ठुलो साइजको।
ए अँ, ठुलो साइज रहेछ नि यो चाहिँ। मेरो चाहिँ 2 बाई 6, 2 बाई 6को हो मेरो, बट यो त ठुलो नि।
6 चाहिँ लामो हो, यो चाहिँ 2.5 फिट छ होला।
अँ, यो 2.5 फिट होला। अँ हो, यति हो भने चाहिँ अँ ठिकै हुन्थ्यो होला यति।
दुई यतिको चाहिँ
यो चाहिँ फेरि बाक्लो पनि रहेछ नि, मजाको पनि रहेछ नि त।
त्यही यस्तै हो, यस्तै हो यो चाहिँ।
अँ, यिनीहरू चाहिँ फेरि खक्रक खक्रक रहेछ है।
यो हेर्नुहोस् न, ए यो र यो एउटै हो।
यता चाहिँ हाम्रो लम्बु भैया भन्छ, उहाँ चाहिँ किनभने गाउँमा आइबस्छ त, त्यही भएर चाहिँ हेर्दै गरेको। अहिले किन्नु चाहिँ किन्दिनँ होइन, जस्ट हेर्दै गरेको। गएको भैया?
हुन्छ हुन्छ।
अल्छी लागेर नि के गर्नु अन्त, केही त छैन। ए डोरीमोन एलसी सर भेट्यो हो, एकछिन दुईजना गफ गर्दै गरेको नि।
नमस्कार।
अन्त त त्यस्तै त्यस्तोहरू, गाडी मान्छे पातला, गाडी मान्छे बाक्लो। म चाहिँ अल्छी लागेर यहाँ केही छैन। ठिकै हुनुहुन्छ? कहाँ जानुपर्ने? अल्छी अल्छी लाग्दो आजको चाहिँ पुरा अल्छी लाग्यो साँच्ची भनेको आज चाहिँ छ त। हेरौँ न है। ऊ हेर्नु न, दाल सुकाइराखेको रहेछ। जाउँ होइन हौ, आइहाल्नु नेताको घर कि जस कोही हेरेको नि हुनुहुन्छ हुनुहुन्न। यता चाहिँ अफिस रुम, नो वान, कोही छैन रहेछ। लाल बजार कि जति गरौँ न, क्याप्चर गरौँ न यहाँदेखि लाल बजार। तिरपाल ओढाएको, च्यादर ओढाएको प्लस बिल्डिङहरू। हामी चाहिँ घर फर्किँदा उयो साइडबाट फर्किनुपर्छ नि उता, उयो जङ्गलदेखि उता जङ्गल जङ्गल पत्ता चला है भन्ने
कहाँ हुनुहुन्छ तपाईँ? कति भएको?
त्यही त होला सर पनि।
ए कति लामो प्रोग्राम हो त्यहाँ?
हेर्नुहोस् त हाम्रो नेता
तपाईँ आउनुहुन्छ राखौँला।
उहाँ हुनुहुन्छ होइन, सिएम त हाम्रो यता पिएस गोले, प्रेमसिंह तमाङ गोलेज्यू हुन्छ होइन।
ए 2 घन्टा ए ठिकै रहेछ।
अहिले चाहिँ कहाँबाट देख्यो हामीलाई?
मेरो भाइको छोरी हो।
प्लस आगेर पार्टी अफिसमा कोही छैन रहेछ होइन। माथि आम्लाको मेन घर जाँदै गरेको एमएलए साहब कुनै कहाँ जानुभएको छ अरे, सेभेन फल्स भन्ने जग्गामा जानुभएको छ अरे होइन। अनि म चाहिँ माथि टप तल्लामा जाँदै गरेको किचनमा हो। आम्ला खालुहरू पनि निस्केर हाम्रो यहाँ आगेलाम पनि आउनुहोस्, आगेलाम रालाङ ब्लगरकोमा हेलो गर्नुहोस्। अनि यहाँ हाम्रो नेताको आम्लाहरू पनि हुनुहुँदो रहेछ हो। बट आगे चाहिँ अहिले हुनुहुन्न, तल कहाँ सेभेन खर्सुङ सेभेन फल्स नसुक चेम्बोलेङ्गला। र यहाँ चाहिँ सबै हाम्रो पुरानो गुम्बाको छोपहरू रहेछ हो। सौजिसी गर्नुहुँदैछ। अन्त म पनि यहाँ एकछिन बसेर गफ गर्दै गरेको नि लामाहरूसँग। यहाँ मेरो भाइ त झन् जुङ्गा पालेर क्या ह्यान्डसम देखेछ, ठिक भएछ अहिले त, फेसमा क्या सुहाउँदो रहेछ साँच्ची त। ल लामाहरू पे पे गर्दैछ माथि नेताको घरमा। म चाहिँ त्यहाँबाट निस्केर आएर यहाँ ब्याङ्क आइरहेको छु होइन। अब स्टार्ट भएको लामा पढ्नु हेर्दै हाँस्दैछ नेताको घरै त्यो चाहिँ है। अरे छेसम रुम, ए अँ सेकेन्ड फ्लोरमा छेसम रुम रहेछ नि। छेसम रुमको चाहिँ मैले तपाईँहरूलाई भिडियो गरिनँ होइन। छेसम रुममा म पनि एकछिन पुगेको थिएँ। ब्याङ्कमा आज सर्भर डाउन रहेछ, त्यही भएर चाहिँ वेट गरिरहेको छु। त्यसो भए त के भन्छ त, अहिलेसम्म ब्याङ्क बसेको कि सर्भर डाउन रहेछ होइन, त्यही भएर चाहिँ केही काम भएन। फेरि निस्केर गएको, अब फेरि पर्खी हेर्छु भरेसम्म नै आउँछ कि आउँदैन। गाडी पनि गइसकिसक्यो। आज त रन लास्ट छ, हेर्छु भरे बेलुकासम्ममा भयो भने भयो, भएन भने कहाँ चाहिँ जानु अब म चाहिँ। छ्या अल्छी लागिसक्यो बस्दा बस्दा। अरू त होइन, अब लाल बजार जानु। यो चाहिँ मजाको लाग्यो अलिकति। यो कति हो? औ भाइ मजाको नि, यो सबसे राम्रो लाग्यो मलाई, युनिक। आज चाहिँ लिङ्कै भएन लु, फेरि म त दुईचोटि भइसकेँ। ए बल्ल अब चाहिँ मेरो काम भयो होइन ब्याङ्कको। यहाँ हेर्नुहोस् न मान्छेहरूको छ हालीचली। अब फेरि माथि इन्डिया ब्याङ्क जानुपर्ने छ। खोइ हौ, अहिले चाहिँ पुरा हलिचली बढेछ, केटाकेटीको स्कुल छुट्टी भयो नि त, त्यही भएर अलिकति नानी घाम त डुबेर गएछ। अब इन्डिया ब्याङ्क चाहिँ ऊ माथि हो होइन, अब त्यहाँ जानुपर्ने छ इन्डिया ब्याङ्क। यति कामले हेर्नु न टाइम खाएको हो, अझै पुरा अफिसको काम चाहिँ कम्प्लिट भएकै छैन, मान्छे आएकै छैन कि, त्यही भएर वेट गर्दैछु। आज सायद रला जस्तो नलड के भन्छ मुख नलागेको हेर्नु न मेरो त छ्या। अहिले पो कस्तो मजाको शीतल टाइम पो भयो हौ, हुन्छ त एक प्रकारको वेदर। लु यता इन्डिया ब्याङ्कको काम पनि खत्तम भयो। अब मेरो अफिसको काम एउटा रहेको छ, त्यो कम्प्लिट भयो भने चाहिँ फर्किँदा हुन्छ हो। फर्किनुको लागि चाहिँ तपाईँको 4 बज्नु आँटिसक्यो, खोइ त हौ पुरा रिस उठ्दैछ है। कतिखेर हुन्छ कि, मजाको भएछ नि अहिलेको वेदर चाहिँ, हेर्नुहोस् न कस्तो रिस उठ्दो भन्नु न। लास्टमा गाडी नै पाइनँ कि, अब रह्यो म। अब छोरीको रुमपट्टि जाँदैछु होइन, छोरी पनि अफिसबाट आइपुग्यो। सो त्यही भएर अब गएको क्युजिङ रोड यता बस्यो। अब के गर्नु, कामै त्यस्तो भयो होइन, ढिलो भयो नि त, नभए चाहिँ छिटै सक्ने थिएँ होइन। बट त्यो उता भाइहरू चाहिँ उता बाहिर बाहिर कुन कता कता गएर चाहिँ त्यो अफिसको कामले गर्दा लास्ट अड्क्यो होइन, सक्यो अब। आमा हो ब्याग झऱ्यो। ल सबैजना bye bye, see you in next vlog. आज चाहिँ म यता राबङ्लामा रहेँ त। मिठाई दोकानमा आएको समोसा छ भाइ, दिनुहोस् न। समोसा लगेर जानु पऱ्यो यहाँबाट रुम नानीहरूलाई।